मैले तपाईहरुलाई हिजोको भिडियोमा भनेको थिएँ नि साथीहरु हैन। अब हिजोको भिडियोमा भनिसकेपछि त अब बोलेको बोली त पुरा गर्नु पर्यो हैन, बोलेको वचन त पुरा गर्नु पर्यो भने जस्तो हिजो चाहिँ मैले टिआरसी कार्डको मात्रै भिडियो बनाएको थिएँ हैन। अनि फेरि मैले हिजोको भिडियोमा चाहिँ म अर्को भिडियो चाहिँ पिआर कार्डको मात्रै भिडियो बनाउँछु भनेर भनेको थियो। त्यही हो, तपाईहरुले अब कतिले जान्न चाहिराख्नु भयो होला हैन। हिजोको भिडियो पनि कतिजनाले हेर्नुभयो होला, कतिजनाले अब कमेन्ट पनि गर्नुभयो होला हैन। त्यही हो, आज पिआरको बारेमा कुरा गर्दैछु साथीहरु। पिआर अब कतिजनाले कसरी बन्छ भनेर सोचिराख्नु भयो होला हैन। सबै कुरा मैले जानेको कुरा जति यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि तपाईहरुले फुल भिडियो पुरा भिडियो हेर्नुभयो भने चाहिँ सबै कुरा थाहा हुनेछ। पिआरसी चाहिँ कति सालमा बन्छ, कसरी बन्छ, अनि अब 5 वर्षभित्रमा छुट्टी कति महिनाको छुट्टी जान मिल्छ भन्ने विषयमा सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई पुरा हेर्नुहोला साथीहरू, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि चट्टापारामा एउटा भिडियो बनाउन आइसकेको छु साथीहरू। मैले तपाईहरुलाई हिजै भनेको थिएँ हैन, हिजोको भिडियोमा चाहिँ टिआरसी कार्डको मात्रै बारेमा भिडियो बनाएर आज चाहिँ पिआरको बारेमा भिडियो बनाउँछु भनेर हिजै भनेको थिएँ नि त। अनि भिडियो अब भनिसकेपछि अब आउनै पर्यो, बनाउनै पर्यो भिडियो हैन। त्यही भएर आज चट्टापारामा रोमानियामा चाहिँ पिआरसी कार्ड चाहिँ कति वर्षपछि बन्छ भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्नेछु साथीहरू। किनकि मेरो चाहिँ साउन्ड चाहिँ यो माइक लगाएर बोलेको भएर हो कि न म आफैलाई अब चिसो लागेर हो कि अब रुगा लाग्न लाग्न लागिरहेछ हैन। मेरो साउन्डमा चाहिँ अलिकति कस्तो कस्तो क्लियरै नभएको जस्तो कस्तो कस्तो साउन्ड आएछ हैन। मैले हेर्दै अब मलाई चाहिँ अलिकति साउन्डमा क्लियर आएन जस्तो फिल भयो हैन। तपाईहरुलाई के कस्तो लाग्यो भनिदिनु होला। त्यही भएर आज यो माइक युज नगरिकन त्यत्तिकै बोलिरहेको छु साथीहरू। अब कस्तो हुँदो रहेछ हेरौँ हैन। माइक युज गर्दा राम्रो साउन्ड आउँदो रहेछ कि माइक युज नगर्दा साउन्ड राम्रो आउँदो रहेछ, हेरौँ हैन, विचार गरौँ। किनकि यो माइक पनि अब सस्तो माइक भएर होला र राम्रो साउन्ड नआउँदो रहेछ यसले पनि। यो जम्मा अब 1000-1500 को माल हो हैन, त्यही भएर पनि होला। त्यही हो साथीहरू, मैले हिजै भनेको थियो तपाईहरुलाई, आशा देखाइसकेको थियो हैन। आज हिजो टिआरसी कार्डको भिडियो छ भने आज पिआरसी कार्डको भिडियो बनाउँदैछु। किनकि अब तपाईहरुलाई अब कतिले जान्न चाहिरहनु भएको हुन्छ नि त। अब रोमानियामा गइसकेपछि चाहिँ टिआरसी कार्ड चाहिँ कहिले बन्छ, अनि टिआरसी कार्ड बनाइसकेपछि त्यहाँ रोमानियामा बस्दै गइसकेपछि त्यहाँको पिआर कार्ड चाहिँ कति वर्षमा बन्छ भन्ने धेरैको जिज्ञासा छ साथीहरू। धेरै जस्तोले सोधिरहनु भएको छ मलाई। त्यही भएर आज चट्टापारामा यो भिडियोमा सबै कुरा भन्ने छु पिआरको बारेमा। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। त्यही भन्न चाहन्छु साथीहरू। अब सुरु गरौँ पिआरको बारेमा हैन। त्यही हो साथीहरू, पिआर चाहिँ तपाईहरुको कम्तीमा पनि तपाईहरु यहाँ 5 वर्ष कम्प्लिट गरेको हुनुपर्छ रोमानियामा हैन। 5 वर्ष कम्प्लिट, 5 वर्षभित्रमा यदि तपाई नेपालमा छुट्टी जानुभयो भने चाहिँ कस्तो हुँदो रहेछ भने, यदि तपाई 2 महिनाको मात्रै छुट्टी भयो भने चाहिँ ठिकै हो। यहाँको अब टिआरसी कार्डले भनेको तपाई यहाँको टिआरसी बनाइसकेपछि पनि, टिआरसी बनाइसकेपछि चाहिँ तपाई अब नेपाल होस् या अर्को युरोप कन्ट्री होस्, जुनसुकै कन्ट्रीमा गयो भने तपाई 2 महिना मात्रै छुट्टी बस्न पाउँदो रहेछ कि, छुट्टी पाउँदो रहेछ। 2 वर्षभन्दा नि माथि अब 3 महिनासम्मको छुट्टी बसेको भए चाहिँ तपाई जहिले त्यो त्यतिखेर छुट्टी गएर आयो नि, 3 महिना बसेर आयो नि, त्यस 3 महिना बसेर त्यहाँ रोमानिया फर्केर आइसकेपछि हो त्यहाँदेखि मात्रै 5 वर्ष गन्दा रहेछ क्या फेरि। यदि अब तपाई यहाँ रोमानियामा 1 वर्ष बसेर नेपालमा गएर 3 महिना बस्यो भने त्यो अगाडिको 1 वर्ष तपाईँको गन्दैन क्या।
किनकि तपाईँ 3 महिना अब छुट्टी बस्नु भएछ, त्यही भएर तपाईँ हामी रोमानिया आइसकेपछि चाहिँ 2 महिनासम्मको छुट्टी गयो भने चाहिँ तपाईँको कन्टिन्यू नै त्यही साल गन्दै जान्छ होइन। यहाँ रोमानिया आइसकेपछि तपाईँको 2 महिना चाहिँ छुट्टी बस्न पाइँदो रहेछ। हामी 2 महिनादेखि बस्न त 3 महिना 4 महिना त्यस्तो नि बस्न सकिन्छ, तर तपाईँ हामी 3 महिना बस्यो भने चाहिँ 3 महिना बसेर जहिले फर्किन्छ त्यहाँदेखि मात्रै तपाईँको साल फेरि काउन्ट हुन्छ क्या। हो, त्यस्तो हुँदो रहेछ साथीहरू, मैले यसो बुझेर हेरेको होइन। अनि कतिपय साथीहरूले पिआर, यहाँको पिआर लिइसक्नु भएको छ होइन। मैले पिआर लिने साथीहरूलाई नि यसो कुराहरू बुझ्दै गयो होइन, के के हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर उहाँहरूले लिइसक्नु भएको छ। अनि तपाईँहरूको कतिको सोच चाहिँ फेरि म 6 वर्ष भइसकेको छ, 6 वर्षमा यसले पिआर पाइसक्यो होला, पिआर लिइसक्यो होला भन्ने सोच होला तपाईँहरू होइन। मैले पिआर लिएको छैन साथीहरू, पिआर लिएको छैन, एप्लाई गर्ने प्रोसेसमा पनि छैन अहिले त होइन। किनकि मेरो भनेको अहिले टिआरसीको डेट पनि सकिरहेछ, पासपोर्टको डेट पनि सकिरहेछ। पासपोर्ट भनेको मेरो अब 4-5 महिना मात्रै बाँकी छ। त्यति पासपोर्टको डेट हुँदाखेरि उनीहरूले अब पिआरको एप्लाई गर्न मिल्दैन। अब पिआर एप्लाई गरे पनि रिजेक्ट हुन्छ होइन, किनकि तपाईँको अब पासपोर्ट त भ्यालिड हुनु पऱ्यो नि। अब त्यही भएर मैले चाहिँ अहिलेसम्म एप्लाई गरेको छैन साथीहरू। एप्लाई अब कस्तो भयो भने मैले चाहिँ 5 वर्ष कम्प्लिट भएर भर्खर 6 मा लागिरहेछ कि मेरो चाहिँ 6 वर्ष पुरा भएको छैन होइन, 5 वर्ष चाहिँ पुरा भएर 6 मा लागिरहेछ, त्यही भएर पनि हो। अनि यहाँ टिआरसी भएपछि मतलबै नलाग्ने रहेछ, यहीँको टिआरसीले मजाले काम गर्छ होइन। अब पिआर पाए पनि अब पिआरले अब यताउता अरू कन्ट्रीमा गएर काम गर्न मिल्ने होइन, घुम्न जान मात्रै मिल्ने हो, काम गर्न मिल्ने होइन। त्यही भएर मैले चाहिँ वास्ता चाहिँ गरेको छैन। यदि अब मैले पिआर एप्लाई गरेँ भने त्यो भिडियोहरू पनि पक्कै आउँछ तपाईँहरूलाई होइन, किन नबनाउनु र मैले त्यस्तो भिडियोहरू त बनाइहाल्छ, तर अहिलेसम्म चाहिँ बनाएको छैन साथीहरूले, किनकि तपाईँहरूले सोधिराख्नु भएको छ होइन, सोचिराख्नु भयो होला यसले चाहिँ पिआर पाइसक्यो होला, कस्तो हुन्छ होला, कसरी एप्लाई गर्नुपर्छ होला, कतिको गाह्रो हुन्छ होला, पिआरको लागि सजिलो हुन्छ कि गाह्रो हुन्छ भन्ने सोच धेरैको छ। त्यही भएर मैले पिआर पाएको छैन साथीहरू, एप्लाई पनि गरेको छैन, किनकि मेरो चाहिँ त्यस्तो त्यस्तो भइरहेछ। भर्खर 5 वर्ष पुरा भएर 6मा लागिरहेछ, 6मा लाग्ने बित्तिकै मेरो पासपोर्टको डेट एक्सपायर भइरहेछ, अनि अहिले टिआरसीको डेट पनि एक्सपायर भइरहेछ। त्यही भएर पनि अहिले एप्लाई गर्ने प्लानमा पनि छैन, चासो पनि छैन। एप्लाई गर्दाखेरि तपाईँहरूलाई टक्क म जे छ जस्तो छ सेयर गर्ने हो साथीहरू। तपाईँहरू पनि भोलिको दिनमा तपाईँहरूले पनि पिआर एप्लाई गर्नुभयो भने त तपाईँहरूले पनि थाहा हुन्छ नि त होइन, ए सजिलै हुँदो रहेछ, सजिलो भयो भने सजिलो भन्छु, गाह्रो भयो भने गाह्रो रहेछ भन्छु होइन, जस्तो छ त्यही। मेरो चाहिँ एकदम अर्ग्यानिक कन्टेन्ट हो साथीहरू, मैले चाहिँ जे छ त्यही भन्ने हो। मलाई चाहिँ यताउति बनाएर कुराहरू अब हुने कुरालाई पनि नहुने, नहुने कुरालाई पनि हुने, त्यस्तो कुरा चाहिँ मलाई गर्न आउँदैन। त्यही भएर म सबै कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु है त। अनि त्यही हो, पिआर अब 5 वर्षपछि अब एप्लाई गर्नुपर्छ होइन। अनि पिआर एप्लाई गर्दाखेरि चाहिँ आफूले मात्रै एप्लाई गर्ने होइन, जसरी नै कम्पनीको हेल्प चाहिन्छ, हामीले गर्न सक्दैन। बुझ्न त मैले धेरै ठाउँमा बुझिसकेँ, पिआर लिएको साथीहरूले पनि बुझिसकेँ होइन। सबै अनलाइन सिस्टम चल्छ, अनलाइन डेटहरू बुकिङ गर्नुपर्छ तपाईँहरूको डेट डकुमेन्टहरू सबमिट गर्नको लागि। त्यही छ साथीहरू पिआरको बारेमा पनि होइन। पिआर चाहिँ मैले लिएको छैन। अनि फेरि कतिपय साथीहरूको चाहिँ पिआर पाएपछि चाहिँ यहाँ रोमानियादेखि अर्को कन्ट्रीमा गएर मस्त काम गर्न पाइन्छ, एकदम लिगल तरिकाले नै काम गर्न पाइन्छ भन्ने सोच हुँदो रहेछ कि फेरि। त्यस्तो हुँदैन साथीहरू। मैले त्यो कुरा पनि बुझेर हेरिसक्यो होइन। यदि तपाईँको टिआर र पिआरमा अलिकति मात्रै डिफ्रेन्ट पर्छ। टिआरमा भनेको अहिले मसँग टिआर कार्ड छ, मानौँ न मसँग टिआर कार्ड छ, अनि मैले अहिले कामहरू चेन्ज गर्नु पऱ्यो भने यो मेरो कम्पनीको पर्मिसन बिना अहिले मैले काम चेन्ज गर्न पाइँदैन, यो कम्पनीबाट मैले रिलिज पेपर लगेर जानुपर्छ। तर तपाईँसँग पिआर भयो भने चाहिँ तपाईँ आनन्द कि ढुक्क, त्यति मात्रै हो। ढुक्क भन्नाले तपाईँ यदि तपाईँलाई यो कम्पनीमा काम मन परेन भने तपाईँ आफ्नो तरिकाले निस्किने जाने, मलाई काम मन परेन म काम गर्दिनँ अर्को ठाउँ गर्छु भने सिधै त्यति भन्यो निस्केर जान पाइयो साथीहरू। रिलिज पेपर पनि चाहिँदैन, केही पनि चाहिँदैन। अनि ढुक्क, त्यतिको लागि चाहिँ ढुक्क हो। अनि कतिपय साथीहरूले फेरि पिआर पाइसकेपछि चाहिँ पुरै रोमानियन नै बन्छ होला, पुरै रोमानियनलाई जस्तै फेसिलिटी पाउँछ होला भन्ने सोच हुँदो रहेछ। पिआर पाइसकेपछि चाहिँ पुरै रोमानियन बन्यो, अब रोमानियनलाई जस्तो पुरै फेसिलिटीहरू पाउँछ यताउता सोच्दो रहेछ साथीहरू। त्यस्तो होइन, हामी पिआर पाउने बित्तिकै पुरै रोमानियन हुँदैन साथीहरू, रोमानियन नागरिक नै होइन। हामी त अलिकति 100मा 25% चाहिँ अब हो कि भन्ने मात्रै हो, किनकि टिआरसी र पिआरमा चाहिँ अलिकति हामीलाई अलिकति त्यही हो कामहरू चेन्ज गर्नलाई। अनि जस्तै आफूले अब केही गरी यहाँ बिजनेसहरू गऱ्यो भने, आफ्नै बिजनेस व्यापारहरू गऱ्यो भने, जस्तै होटलहरू रेस्टुरेन्टहरू जस्तै अब जे खोले पनि त्यो पिआर भएपछि चाहिँ आफैले आफ्नो नाममा कम्पनी दर्ता गरेर त्यसरी चाहिँ खोल्न मिल्दो रहेछ साथीहरू। त्यो पिआर पायो भन्दैमा तपाईँहरू पुरै रोमानियन हुन्छ भन्ने चाहिँ नसोच्नु होला होइन। त्यही हो साथीहरू। अनि पिआर पाउने बित्तिकै अर्को युरोप कन्ट्रीमा गएर मस्त काम गर्छु, मस्त युरो कमाउँछु भन्ने नसोच्नु होला साथीहरू, सपना देख्न छोडिदिनु होला। त्यही भन्न चाहन्छु साथीहरू है। एक हिसाबले पिआर लिनु पनि फाइदा त फाइदै हो, किनकि मलाई यो कम्पनी चित्त बुझेन भने मैले यो कम्पनीलाई अब बाजे भनिरहनु परेन, ढोगिरहनु परेन नि त। मलाई रिलिज पेपर ल्याऊ, म चाहिँ काम चेन्ज गर्छु, मन परेन भनिराख्नु परेन नि त। चित्त बुझेन भने निस्कियो, अर्को काम खोज्यो गऱ्यो, त्यति चाहिँ एकदम सुविधा छ साथीहरू। त्यही छ। अनि आफूले केही व्यापार बिजनेसहरू यहाँ गऱ्यो भने त्यतिको लागि पनि सजिलो छ साथीहरू। त्यही छ पिआर चाहिँ, पिआरको बारेमा सबै कुरा भनिहाल्यो, पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशा गरेको छु साथीहरू। त्यही हो, पिआर बनाउनको लागि चाहिँ तपाईँहरूको यहाँ 5 साल, अब 5 वर्ष कम्प्लिट भएकै हुनुपर्छ होइन। मैले भनिहालेँ 5 वर्षभित्रमा तपाईँ अब यताउता छुट्टीमा गएर 3 महिनाको छुट्टीमा बस्नु भएन, 2 महिनासम्मको बस्न पाइयो। अनि त्यसपछि तपाईँ 5 वर्ष तपाईँको कम्प्लिट गरिसकेपछि तपाईँ कम्पनीको सहयोग लिएर एप्लाई गरेर चाहिँ तपाईँले टिआरसी पाउन, ए सरी पिआर पाउन सक्नुहुन्छ है साथीहरू। त्यही हो, आजको पिआरको बारेमा पनि त्यही भने साथीहरू। कति साथीहरूको चासो थियो होइन, धेरै जस्तोले सोधिराख्नु भएको थियो तपाईँले चाहिँ पिआर लिइसक्यो होला, पिआर अब लियो कि लिएन भन्ने अब धेरैकोले सोधिराख्नु भएको थियो। मैले पिआर लिएको छैन साथीहरू, लिने बेलामा तपाईँहरू म भन्ने छु, एप्लाई गरेँ भने भन्ने छु। तर मलाई चाहिँ अरू देशको नागरिक लिन त अब मन छैन, किनकि आफ्नै देशको नागरिक लिन सकेको छैन मैले यार। नागरिकता लिने पहिलाको नागरिकताले चल्दैन रे, अहिले त खोइ हो के जाति फेरि बनाउनु पर्छ रे, के हो के हो, आफ्नै देशको त बनाउन सकेको छैन यहाँको अब बनायो भने त्यो पनि देखाउँला साथीहरू है। ल यति भन्दै आजको लागि छुट्टिन चाहन्छु साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा। के कस्तो लाग्यो आजको भिडियो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। अनि अझै पनि मैले यो भिडियोमा भन्न छुटेको कुराहरू छ भने टक्क कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म तपाईँहरूलाई रिप्लाई गर्नेछु। किनकि मैले पनि अब सबै कुरा त यही भिडियोमा पुरै भन्न त अब सक्दैन नि त होइन, किनकि मैले पनि कति कुराहरू बिर्सिरहेको हुन्छ। आज चाहिँ यो विषयमा भिडियो बनाउँछु है भनेर सोचिरहेको हुन्छु, बोल्दा बोल्दा बिर्सिहाल्छ कि। अब त्यही भएर कति कुराहरू तपाईँहरूले यो कुरा चाहिँ गरिदिए हुन्थ्यो भन्ने कुराहरू यो भिडियोमा छुटेको छ भने चाहिँ टक्क कमेन्ट गर्नु होला, म तपाईँलाई कमेन्टको रिप्लाई दिनेछु है त। ल साथीहरू आजको लागि बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।